एक चञ्चल चपल नारी,
फूलको माला नेपाली कथाहरूको अडियो श्रृङ्खला युट्युब च्यानल बुलबुल कम्युनिकेसन 2 मार्फत। फूलको माला।
चपल नारी, एक चञ्चल चपल
शीर्षक द्रौपदी स्वयम्बर, लेखक रामलोहनी।
मृगासरी हिँड्छे मृगासरी।
अध्याय 1।
पुरोहितजी, तपाईलाई पाञ्चालको यथार्थ छर्लङ्ग छ। पिता महाराज पृषदबाट प्राप्त राज्यलाई मैले थाम्न सकिनँ। यो आधा राज्य पनि द्रोणबाट निगाहमा पाएको हुँ। द्रोणले नचाहेको भए म अहिले वनवासी नै हुने थिएँ। आधा राज्य दिएर पनि द्रोणले मेरो अपमानै गरेको हो। द्रोण आफैले मलाई पराजित गरेको मान्न चाहिँ म तयार छैन। उसले केही गर्न सकेको थिएन। सक्थ्यो भने पहिल्यै गर्थ्यो। तर त्यसको चेला अर्जुनसँग म हारेँ, द्रोणसँग हारेको होइन। अर्जुनको र मेरो कुनै दुश्मनी पनि त थिएन। अर्जुन पनि गुरुदक्षिणाको दायित्वले बाध्य थिए। जे भयो मेरो कर्मको फल ठानेको छु मैले। तर द्रोणसँग बदला लिएर उसले हरण गरेको आधा राज्य फिर्ता नगरी स्वर्गीय भए भने पितृका अगाडि मैले कसरी मुख देखाउनु? राजा द्रुपदले एकै सासमा यति भन्न भ्याए। राजपुरोहितसँग अब के कदम चाल्न उपयुक्त होला भनेर छलफल गर्ने क्रममा राजा द्रुपदले यसरी आफूलाई खुलस्त पारेका थिए। उसो त राजपुरोहितबाट कुनै कुरा लुकेको थिएन। स्वर्गवासी राजा पृषदकै पालादेखिका पुरोहित थिए यी वृद्ध ब्राह्मण। पाञ्चालको हित बाहेक कुनै कल्पना पनि गर्दैनथे यी पुरोहित। वास्तवमा राज्यको विभाजन पाञ्चालका प्रजालाई मन परेको त कहाँ थियो र? तर राजा नै अगाडि बढ्न नसकेपछि कसको के लाग्थ्यो? द्रुपदले द्रोणको अपमान नगरेका भए यो दिन देख्नु पर्थेन होला सायद। तर द्रोण पनि परशुरामसँग धनुर्वेदको शिक्षा पाएकोमा घमण्डले चूर थिए। राजासँग गर्ने शिष्ट व्यवहार द्रोणले देखाएका थिएनन्। भरद्वाजको आश्रमका सहपाठी थिए भन्दैमा सिंहासनमा बसिसकेका मित्रसँग द्रोणले गर्ने व्यवहार मर्यादा अनुकूल थिएन। भर्खर राजा भएका द्रुपदमा पनि घमण्ड थियो नै। अर्जुन मार्फत पराजित गरेर आधा राज्य नै खोसेर लिइदिएपछि भने द्रुपदको अनुहारमा साँच्चै नै मलिनता छाएको थियो। राजाले गहिरो मन्त्रणा गर्न लागेको चाल पाएर पुरोहितले भने, द्रोणसँग बदला लिनु भनेको हस्तिनापुरसँग न्यु खोज्नु हो महाराज। द्रोणलाई हस्तिनापुरको संरक्षण छ। फेरि राजकुमारी अम्बालाई महाराजले संरक्षण दिएदेखि भीष्म पनि हामीसँग टेढिएका छन्। भीष्मसँग बदला लिने उद्देश्यले भौतारिएकी अम्बालाई संरक्षण दिनुको मेरो दुईटा उद्देश्य थियो। पहिलो त म शक्ति सञ्चय गर्न चाहन्थेँ। दोस्रो, मेरा कुनै सन्तान थिएनन्। परशुराम र महादेव समेतबाट अस्त्र शिक्षा लिएकी अम्बा पाञ्चालमा रहनु गौरवको कुरा थियो। अम्बालाई सालुवाले पनि अपनाएनन्, काशीले पनि स्वीकारेन, भीष्मले त तिरस्कारै गरे। भीष्मको डरले तिनलाई कसैले पनि संरक्षण दिएका थिएनन्। भीष्मको वध गर्ने प्रण गरेकी वीराङ्गना पाञ्चालमा रहनु हस्तिनापुरसँग न्यु खोज्नु हुँदै हो। खासमा भीष्मको संरक्षणमा बसेका द्रोणलाई म भीष्मसँग पनि डराउँदिनँ भन्ने कुरा बताउन चाहन्थे। सबैबाट बहिष्कृत अम्बालाई धर्मपुत्री बनाएर स्वीकार्नु अपराध त होइन नि। स्त्री भए पनि यिनलाई जामा लगाउन कहिल्यै मन लागेन। युद्ध अभ्यास नै यिनको लक्ष्य थियो। यिनको नेतृत्वमा पाञ्चालले धेरै मोर्चामा विजय हासिल पनि गरेको छ। सेनाको नेतृत्व गर्न थालेपछि मैले यिनलाई शिखण्डी नाम दिएको हो। शिखण्डी अम्बाको पुनर्जन्म नै भन्दा हुन्छ। अब त यही नामले यिनको ख्याति भइसक्यो। नारीहरूलाई युद्धमा वर्जित गर्ने हाम्रो प्रचलन छँदा पनि त छैन। हस्तिनापुरकै राजा पाण्डुले विवाह गरेकी मद्रकुमारी पनि त योद्धा नै थिइन्। दशरथले विवाह गरेकी केके राजकुमारी पनि योद्धा नै थिइन्। आजीवन ब्रह्मचर्यमा रहेर र युद्ध विषयक चिन्तनले शिखण्डीको नारी ग्रन्थि पनि निष्क्रिय भइसक्यो। देख्ने कसैले पनि यिनलाई नारी भन्दैन अब। तर सुन्छु भीष्म शिखण्डी नारी भएकोले सामना परे पनि युद्ध नगर्ने बताउँछन् रे। भीष्मलाई शिखण्डी रूपी अम्बा नै आफ्नो मृत्युको कारण हुने प्रश्न छ। चोट पाएकी नारी पो हो त अम्बा। उनले अगाडि भने, अब त मसँग कवच कुण्डलसहितको धृष्टद्युम्न पनि छन्। द्रोणसँग बदला लिने सङ्कल्प गरेर गरेको यज्ञको प्रतिफल यो पुत्र मेरो अर्को भरोसा हो। मैले पुत्री द्रौपदी पनि युद्धकलामा पोख्त होस् भन्ने चाहेको थिएँ, तर यिनको मन त्यतातिर कहिल्यै गएन। रूप गुण शीलमा भने अद्वितीय छिन् यिनी। अब म चाहन्छु यिनको सम्बन्ध आर्यावर्तको कोही विशिष्ट योद्धासँग होस्। मैले आज यहाँसँग यही विषयमा परामर्श गर्न चाहेको हो। महाराजको आशयमा म छर्लङ्ग भएँ। आर्यावर्तका अद्वितीय योद्धा त अर्जुन नै थिए।
तर यिनको अकालमै मृत्यु भयो भन्ने खबर महाराजलाई ज्ञात नै छ। अर्का अपराज्य व्यक्ति मगध नरेश जरासन्ध हुन्। आर्यावर्तको सम्राट बन्ने द्याउन्न छ यिनको। उमेर भएको हिसाबले यी हाम्री राजकुमारीका योग्य छैनन्। यिनका नाति मेघसन्धि राजकुमारीका समवयस्क हुन्। मेघसन्धि र राजकुमारीको विवाह गरिदिन सके जरासन्धसँग सम्बन्ध विस्तार हुन्छ। पाञ्चालसँग दौत्य सम्बन्ध राख्न पाए बलाबलमा मगध हस्तिनापुरभन्दा अब्बल हुन्छ। एक्लै मगधको आँट नपुगेरै जरासन्धले हस्तिनापुरमा आक्रमण नगरेका हुन्। शिशुपाल, पौण्ड्रक, साल्व, रुक्मी, दन्तवक्र जस्ता आर्यावर्तका विशिष्ट योद्धाहरू पनि जरासन्धको नेतृत्वमा छन्। शिशुपाल त यो गठबन्धनको सेनापति नै भए। रुक्मी, शिशुपाल आदिको दुर्योधनसँग पनि नराम्रो नभएकोले जरासन्धले हस्तिनापुरसँग दुश्मनी मोल्न आँट नगरेका हुन्। जरासन्धको अर्को प्रतिद्वन्द्वी पाञ्चाल नै हो। मौका पाएसम्म पाञ्चालसँग सम्बन्ध गाँस्न जरासन्ध इच्छुक छन् भन्ने सूचना पनि छ महाराज। फेरि हाम्री राजकुमारी जस्तो वधु पाउनु मगधको सौभाग्यको कुरा हो। राजकुमारी मार्फत मगधलाई पाञ्चालतर्फ झुकाउन सकिन्छ महाराज। तर जरासन्धसँग कौटुम्बिक सम्बन्ध गाँस्नु भनेको आर्यावर्तका अर्का महान हस्तीबाट टाढिनु हो। जरासन्धसँग यिनको पुरानो दुश्मनी छ। एकछिन मौन रहेर पुरोहित फेरि बोल्न थाले, मानौ पुरोहित आफैसँग कुरा गर्दैछन्। युद्धकौशल त यिनी छँदैछन्, त्यसमाथि कूटनीति र चतुरतामा आर्यावर्तमा यिनलाई भेट्न सक्ने कोही छैन भन्छन् जान्ने बुझ्नेहरू। धनुष बाण, गदा, तलबार सबै विद्यामा यी पारङ्गत छन्। तर्जनी औँलामा राखेर घुमाउँदै प्रहार गर्ने अलौकिक हतियार चक्रको साधनाले यिनलाई अरूभन्दा बेग्लै बनाएको छ। अग्निदेवबाट प्राप्त यो हतियारको अगाडि कोही टिक्न सक्दैन। परशुरामले पनि यिनलाई चक्र शिक्षा दिएका थिए भन्छन्। कसको कुरा गर्दै हुनुहुन्छ पुरोहितजी? द्रुपदलाई ठूलै जिज्ञासा भयो। द्वारिकाधीश कृष्णको नाम नसुन्ने आर्यावर्तमा को होला? महाराजले पनि सुनिबक्सेकै हुनुपर्छ। द्वारकाधीश कृष्ण र उनका दाजु बलरामको बारेमा प्रशस्तै सुनेको छु मैले। कृष्णले विवर्धकी राजकुमारी रुक्मिणीलाई हाक्का हाकी हरण गरेर लगेको कुरा कसलाई थाहा छैन र? तिनको त विवाह भइसक्यो। रुक्मिणीलाई पटरानी नै घोषित गरिसके। दोस्रो पत्नीका रूपमा द्रौपदीलाई पाउँदैमा हाम्रो पक्षमा युद्ध गर्लान् र कृष्णले? फेरि हस्तिनापुरसँग शत्रुता मोल्ने कुरा, स्वर्गवासी भए पनि पाण्डु त यिनका फुपा नै भए। पाण्डुकै राज्य विरुद्ध यिनलाई मनाउन सकिएला? महाराजको कुरा सही हो, तर अहिले कृष्ण धृतराष्ट्र र दुर्योधनसँग रिसले आगो भएका छन्। कुन्ती र कुन्तीपुत्र पाण्डवहरू वारणावतको अग्निकाण्डमा मारिए भन्ने सुन्ने बित्तिकै कृष्ण हस्तिनापुर नगई सिधै वारणावत नै पुगेका थिए महाराज। वारणावतमा यिनले धेरै अनुसन्धान गरे। कुन्तीसहित पाँचै पाण्डवलाई दुर्योधन र धृतराष्ट्रले षड्यन्त्रपूर्वक मारेका हुन् भनेर कृष्णलाई त्यहाँका प्रजाहरूले बताएछन्। कृष्ण धृतराष्ट्र र दुर्योधनसँग प्रतिशोध लिने मौकाको खोजीमा छन् महाराज। हस्तिनापुरसँग कृष्णको द्वन्द्व भयो भने जरासन्ध हस्तिनापुरको पक्षमा लाग्ने प्रश्न छ। कृष्ण एक्लै यो खतरा उठाउने पक्षमा पक्कै पनि छैनन्। यही मौकामा कृष्णसँग सम्बन्ध विकास गर्न सकिन्छ महाराज। तर कृष्णसँग सम्बन्ध स्थापित गर्दा जरासन्धको साथसाथै शिशुपाल, दन्तवक्र, रुक्मी, साल्व, पौण्ड्रक पनि हाम्रो विपक्षमा पुग्ने खतरा चाहिँ छ। उसो त रुक्मिणी हरण गर्दा यी सबै स्वयंवर स्थलमै थिए। कसैले पनि कृष्णलाई रोक्न सकेनन्। कृष्ण एक्लै अजेय देखिएका थिए ऊ बेला। द्वारका र पाञ्चालको गठबन्धन हस्तिनापुर सहितको जरासन्धको गठबन्धनभन्दा बलियो हुने पक्का छ। फेरि कृष्ण आफूले गर्ने हरेक अभियानलाई धर्मको संज्ञा दिन्छन्। सामान्य मानिसको मन जित्न यो धेरै कामयाबी हुन्छ। कृष्णसँग यादव समूहको ठूलो बल पनि छ। कृष्णकै कारण कालयवन मारियो। जरासन्धका दायाँ बायाँ हात जस्ता मन्त्रीहरू हंस र डिम्बक पनि कृष्णसँगको युद्धमा मारिए। जरासन्धले अहिलेसम्म कृष्णलाई युद्धमा जित्न सकेको छैन। यहाँको कुरा युक्तिपूर्ण छ पुरोहितजी। पाण्डव वधमा दुर्योधनको हात थियो होला त? हुन त धृतराष्ट्रले हस्तिनापुरबाट एक प्रकारले निष्कासन नै गरेका हुन् पाण्डवलाई। पाण्डवलाई निष्कासन गर्नुमा भीष्मको मौन सहमति थियो भन्ने चर्चा पनि चलेको हो। खास गरेर कुन्तीको राजकाजप्रतिको सक्रियतालाई भीष्मले मन पराएका थिएनन् भनिन्छ। पाण्डुलाई वनवास पठाउनुमा पनि कुन्ती नै कारण थिइन् भन्ने सुनिन्थ्यो। राजकाजको काममा कुन्ती भोजलाई यिनको ठूलो भर थियो। भीष्मको भयले मात्र कुन्ती भोजले आफ्नी पुत्रीको विवाह पाण्डुसँग गरिदिएका हुन्। पाण्डु पुरुषत्वहीन थिए भन्ने कुन्ती भोजलाई थाहा नभएको हो र? त्यो वर्णावत काण्डको बारेमा थप के सूचना छ पुरोहितजी? राजाले सोधे। पाण्डवहरूलाई वारणावत पठाएको लगभग एक वर्षपछि अग्निकाण्ड भएको महाराज।
आगलागी भएको भवन प्रज्वलनशील पदार्थले बनेकोले दुर्योधनको षड्यन्त्र हो भन्ने चर्चा चलेको हो। सबभन्दा ठूलो शङ्का चाहिँ दुर्योधनको विश्वस्त मन्त्री पुरोचनलाई पाण्डवहरूको मन्त्री बनाएर पठाइनुमा रहेको छ। पाण्डवहरूलाई हस्तिनापुरका प्रमुख मन्त्री विदुरको सद्भाव थियो, तर अग्निकाण्डमा पुरोचनको पनि मृत्यु भयो। यो अग्निकाण्ड रहस्यमय देख्छु म महाराज। मलाई त के लाग्छ भने यो अग्निकाण्डको पछाडि पाण्डवहरूकै हात छ। मलाई चाहिँ धृतराष्ट्रले उनीहरूलाई हस्तिनापुर फर्कन दिने छैनन्, मौका पाए वध नै गरिदिन्छन् भन्ने लागेर धृतराष्ट्र र दुर्योधनलाई भ्रममा पार्न उनीहरू आफैले आगो लगाएर भागेका त होइनन् भन्ने शङ्का लागेको छ। कृष्ण वारणावत पुगेर गहिरो अनुसन्धान गरेर द्वारका फर्किसकेका छन्। एकपटक महाराजले कृष्णलाई आमन्त्रण गरिबक्सनु पर्यो। अहिले कृष्ण आर्यावर्तमा आफ्नो पक्षमा शक्ति केन्द्रीकरण गर्ने ध्याउन्नमा छन् महाराज। हजुरले निमन्त्रणा पठाइबक्सियो भने पक्कै आउँछन्। निमन्त्रणा लिएर बरु मै जान्छु।
अध्याय 2।
छवि आई बस्यो मन मन्दिरमा छवि आई बस्यो मन मन्दिरमा छवि आई बस्यो मन मन्दिर।
कृष्णको हातमा पाञ्चाल नरेश द्रुपदले पठाएको पत्र थियो। कृष्णले दुई तीनचोटि पढिसकेका थिए। पत्रमा त्यस्तो धेरै कुरा लेखिएको पनि थिएन। आर्यावर्तमा भइरहेको शक्ति केन्द्रीकरणमा छलफल गर्न भन्ने महत्त्वपूर्ण बुँदा पत्रमा परेको थियो। यसबाहेक पत्रवाहक पुरोहितले राजकुमारीको विवाहबारे परामर्श गर्ने महाराजको मनसाय भएको कुरा पनि सङ्केत गरेका थिए। राजा द्रुपदले कृष्णका फुपू र फुपूका छोराहरूको दुःखद मृत्युमाथि गहिरो शोक व्यक्त गरेको कुरा विशेष महत्त्वका साथ दूतले बताएका थिए। यो पछिल्लो कुरालाई लिएर कृष्ण धेरै बेर सोचमग्न भए। शोकको कुरा पत्रमा नलेखेर किन मौखिक सन्देशमा उल्लेख गरियो भनेर कृष्णलाई आश्चर्य लागेको थियो। कृष्णलाई वारणावतमा रहँदाका दृश्यहरू सरसर्ती याद आए। उनले वारणावतको लाक्षागृहमा लागेको आगो र जलेका भनिएका लासहरूको बारेमा विभिन्न मानिसलाई प्रश्नहरू सोधेका थिए। देख्नेहरूको अनुसार आगो मूलद्वारबाट सुरु भएको थियो। जलेका लासका आकार प्रकारका सम्बन्धमा कुरा गर्दा कसैले पनि असाधारण आकृतिको शवको चर्चा गरेका थिएनन्। उसो त कृष्णले पनि पाण्डवहरूलाई देखेका थिएनन्। भीमको शरीर सामान्यभन्दा ठूलो थियो भन्नेसम्म उनले सुनेका थिए। अर्जुन र भीमको पराक्रमबारे पनि कृष्ण अनभिज्ञ थिएनन्। त्यस्ता पराक्रमी दाजुभाइ कमजोर भित्ताको घरमा जलेर स्वर्गवास भए भन्ने कुरा पत्याउन कृष्णलाई गाह्रो परेको थियो। गदाको एकै चोटले जस्तै घर पनि ढाल्न सक्ने क्षमता भएका भीम चुपचाप आगोमा जले होलान् भनेर कृष्णलाई पटक्कै विश्वास थिएन। लाक्षागृहको पछाडि केही पर भयानक जङ्गल थियो। जङ्गलको बाटो थोरै दूरीमा नै गङ्गा भेटिन्थ्यो, तर त्यो प्रचलनको बाटो भने थिएन। एक दिन कृष्ण शिकार खेल्ने विचारले जङ्गलतिर जाँदै गर्दा मान्छेका पाइला जस्ता आकृतिमा यिनको नजर पर्यो। धेरै दिन भइसकेकोले छाप अस्पष्ट भइसकेको थियो। कृष्णको शङ्कालाई पुष्टि गर्न त्यो ठूलो आधार बन्यो। वारणावतबाट फर्किँदा कृष्णले व्यासलाई भेटेका थिए। व्यासले पनि पाण्डवहरू जीवित हुन सक्ने सम्भावना बताएका थिए। दिन जति बित्दै जान्थ्यो उति कृष्णलाई द्रुपदसँग भेट्नु अनिवार्य जस्तो लाग्न थाल्यो। जेसुकै भए पनि पाञ्चालसँग गठबन्धन हुनु आर्यावर्तको शक्ति सन्तुलनमा ठूलो महत्त्व राख्थ्यो। यही मेसोमा व्याससँग पनि भेट्न पाइने सम्भावना थियो। पाण्डु र धृतराष्ट्र दुवै व्यासका पुत्र थिए। तथापि व्यास पाण्डुपुत्रप्रति केही नरम रहेछन् भन्ने सङ्केत कृष्णलाई अघिल्लो भेटमै परिसकेको थियो। पाण्डवहरूको बारेमा व्यासले केही न केही सूचना प्राप्त गरिसकेका होलान् भन्नेमा कृष्ण विश्वस्त थिए। कृष्णको मनमा पाञ्चाल नरेश द्रुपदको प्रस्तावलाई लिएर ठूलो योजनाको बीजारोपण भइसकेको थियो।
अध्याय 3।
कृष्ण पाञ्चाल जाने सोच बनाउँदै थिए। वनको डढेलो जसरी हिडिम्ब वधको खबर द्वारका पुग्यो। राक्षस राज हिडिम्ब महाशक्तिशाली थिए। द्वन्द्व युद्धमा जो कोहीले पराजित गर्न नसक्ने भनेर प्रसिद्ध थिए हिडिम्ब। राज्य विस्तारमा खासै चासो नदिने हिडिम्बको वध कृष्णलाई रहस्यमय लाग्यो। वनमा लुकीछिपी हिँड्दै गरेका पाण्डवसँग त हिडिम्बको भेट भएन। यदि यसो हो भने भीमको हातबाट हिडिम्ब मारिन सक्थ्यो। पाण्डवहरू जीवितै छन् भन्ने पुष्टि गर्ने झिनो आधार थियो यो। नत्र हिडिम्बको वध गर्नुपर्ने कुनै पनि कारण आर्यावर्तको राजनीतिमा देखिएको थिएन। हिडिम्बको वन वरुणावतबाट गङ्गा तरेर पाञ्चाल जाने बाटोमै पर्थ्यो। अब कृष्णलाई पाञ्चाल पुग्न हतारो पर्यो। कृष्ण सात्यकीलाई साथ लिएर द्वारकाबाट निस्के। वारणावत नपुगी गङ्गा तरेर उनको यात्रा हिडिम्ब वनतर्फ बढ्यो। आसपासका बस्तीको जीवन सामान्य थियो। हिडिम्बको वध हुनु र नहुनुले सामान्य मानिसको जीवनमा कुनै फरक पारेको जस्तो देखिएन।
हिडिम्बको वध भएको केही महिना भइसकेकोले जनजीवन सामान्य अवस्थामा फर्किसकेको पनि हुन सक्थ्यो। कृष्णले खासै उल्लेखनीय सूचना पाउन सकेनन्।
माना मन्दिरमा छवि आई बस्यो मनमा
बाटोमा शालिहोत्र ऋषिको आश्रम थियो। ऋषिको दर्शन गर्ने र स्थानीय राजनीतिबारे परामर्श गर्ने उद्देश्यले कृष्ण आश्रममा पुगे। ऋषि केही दिन अघि मात्र यात्रामा निस्केका रहेछन्। केही दिन अघिसम्म व्यास पनि सोही आश्रममा रहेको सूचना पनि पाए कृष्णले। भेट नभए पनि त्यस क्षेत्रको व्यासको उपस्थिति अर्थपूर्ण लाग्यो कृष्णलाई। अन्ततः पाञ्चाल पुगे कृष्ण। द्रुपदले कृष्णको धुमधाम स्वागत गरे। एकअर्काको बारेमा जति सुनेका भए पनि कृष्ण र द्रुपदको पहिलो भेट थियो यो। कृष्णको स्वागत गर्न द्रुपदका वयोवृद्ध पुरोहित पनि उपस्थित थिए। कृष्ण र द्रुपद बीच आर्यावर्तको राजनीतिमाथि सामान्य विचार विमर्श हुँदै थियो। कानमा कुण्डल पहिरेका, बलिष्ठ हातपाखुरा र चौडा छाती भएका पहेँलो वर्णका प्रभावशाली युवकको प्रवेश भयो। यी अरू कोही नभएर द्रुपद पुत्र धृष्टद्युम्न थिए। आगो जस्तै धपक्क बलेका धृष्टद्युम्न साँच्चै नै यज्ञकुण्डबाट फुत्त निस्केर आएको जस्ता तेजिला थिए। कृष्णलाई चाहिँ द्रौपदीलाई भेट्न मन थियो। द्रौपदीको बारेमा प्रशस्तै सुनेका थिए कृष्णले। केही क्षणको मौनतालाई चिर्दै द्रुपदले नै द्रोणसँगको आफ्नो वैमनस्यताको प्रसङ्ग निकाले। द्रोणको कुरा गर्दा द्रुपदको अनुहारमा रोषको मात्रा एक्कासी बढेको देखिन्थ्यो। रिसले थोरै कामे जस्ता पनि देखिए। कुराको निचोड के थियो भने राजा द्रुपद पुत्री द्रौपदी मार्फत एक महायोद्धासँग सम्बन्ध गाँस्न चाहन्छन्, ताकि द्रोणसँग बदला लिने क्रममा हस्तिनापुरसँग युद्ध भयो भने भरोसापूर्ण सहयोग मिलोस्। र अन्तमा भने कुन्ती र कुन्तीपुत्रलाई निर्वासनमा पठाएर जुन जघन्य अपराध हस्तिनापुरले गर्यो त्यसको पाठ धृतराष्ट्र र दुर्योधनलाई पढाउनुपर्छ। धृतराष्ट्र र दुर्योधनले जे जति गरेका छन् त्यो आँटको पछाडि भीष्म र द्रोण नै रहेका छन्। पाञ्चाल यो योजनामा सक्रिय सहभागिता जनाउन इच्छुक छ।
अध्याय 4।
शिव भस्म भूषिताङ्गन शिव भस्म भूषित भस्म भूषिताङ्गन शिव भस्म भूषिताङ्गन
बिहानीको समय कृष्ण द्रुपदको उद्यानमा परिभ्रमण गर्दै थिए। केही परबाट नारीस्वरको कलबलाहट नजिकिँदै आयो। राजसी पहिरनकी एक युवती आफ्नै सहयोगीको साथ कृष्ण भएतिर आउँदै थिइन्। आगोमा तप्त तामा जस्तो धपक्क परेकी यिनै युवती द्रौपदी हुन् भन्ने अनुमान गर्न कृष्णलाई कुनै गाह्रो परेन। कामदेवकी स्त्री रतिको बारेमा शास्त्रमा पढेको कुरा सजीव भए जस्तो लाग्यो कृष्णलाई। मै हुँ भन्ने युवकको मनलाई विचलित पार्नलाई काफी थियो द्रौपदीको रूपराशि। कृष्ण आफूलाई बल गरेरै सामान्य अवस्थामा राख्न सफल भए। टहल्दै आएको जस्तो भावभङ्गीमा प्रदर्शन भए पनि उद्यानको जुन छेउमा कृष्ण उभिएका थिए त्यो स्थानसम्म आउनुपर्ने कुनै कारण थिएन द्रौपदीलाई। द्रौपदी पक्कै पनि आफूलाई नै भेट्ने न्यु गरेर आएकी हुन् भन्ने स्पष्ट भयो कृष्णलाई। औपचारिक परिचय नभएकोले कुरा प्रारम्भ गर्न अप्ठ्यारो जस्तो देखियो। द्रौपदीको अनुहारमा थोरै लज्जा जस्तो भाव दौडियो। फर्किहाल्न मिल्ने अवस्था पनि थिएन। द्रौपदीकी सहयोगीले सहज गरिदिन्, आर्य, राजकुमारी द्रौपदी र म उहाँकी सहेली दिनदिनै यही समय उद्यानमा टहल्न निस्कन्छौँ। हजुरलाई महाराजको यस उद्यानमा यसअघि कहिले पनि देखिएको थिएन। मलाई कृष्ण भन्छन्। महाराज द्रुपदको निमन्त्रणा प्राप्त भएकोले हिजो मात्र महाराजको दर्शन गर्न यहाँ आइपुगेको हुँ। उद्यानको सुन्दरताले यहाँबाट निस्कन मन मानिरहेको थिएन। राजकुमारीको सवारीभन्दा पहिल्यै म फर्किसक्नुपर्ने थियो सायद। गल्ती भए पनि राजकुमारीको दर्शन लाभ भयो। म फर्किहाल्छु, माफ गर्नुहोला। यति भनेर कृष्ण साँच्चै नै अगाडि बढिहाले।
शिव भस्म शिव शिव।
महारानीले मर्जी भएको थियो, म एकैछिनमा आइहाल्छु, हजुरहरू कुरा गरी बक्सेला। द्रौपदीसँग आएकी सहेली कृष्णलाई उछिनेर अगाडि बढे। कोसँग कुरा गर्नु, बस्न सुमुखी। द्रौपदीको बोली मधुरो थियो। सुमुखीले सुनिन, अघि पुगिसकेकी थिए, तर कृष्णले चाहिँ सुने। राजकुमारीको सेवाको लागि मै बस्नुपर्ने भयो। यति भन्दै कृष्ण फर्किए। कृष्णको कटाक्षले वातावरणलाई सहज गराइदियो।
वास्तवमा द्रौपदी कृष्णलाई नै भेट्न भनेर आएकी थिइन्। कृष्णको बारेमा दरबारमा धेरै पटक चर्चा भएको थियो। राजा द्रुपद पुत्रीलाई सकेसम्म कृष्णसँग विवाह गराइदिने विचारमा थिए। द्रौपदीबाट यो कुरा लुकेको थिएन। पिताकै कारण द्रौपदीको मन मस्तिष्कमा आचार्य द्रोणप्रति घृणाभाव थियो। कृष्ण द्रोणसँग बदला लिने पिताको उद्देश्यमा सहयोगी हुन तयार छन् कि छैनन् भन्ने जान्न चाहन्थिन् द्रौपदी। कृष्ण त्यसमा अनिच्छुक देखिए। विवाह गर्नु जरुरी छैन भन्ने कुरामा द्रौपदी स्पष्ट थिइन्। द्वारिकाधीशको सेवा पाउने सौभाग्य पनि मेरो ठूलै हो। द्रौपदी पनि कटाक्षमा कम निस्किनन् अनि थपिन्, तर दर्शन पनि दुर्लभ। हिजो आएको मान्छेलाई भेट्न आज यसरी खोजी हिँड्नु परेको छ। द्रौपदी विषयमै प्रवेश गर्न लागेको चाल पाइहाले कृष्णले। भने, राम्रा मान्छेलाई सुन्दर उद्यानमा भेट्नुको आनन्द नै छुट्टै छ। प्रकृति जस्तै मन पनि छर्लङ्ग खोल्न पाइने। ब्रजका गोपिनीहरू किन लट्ठिए प्रष्ट भयो। हजुरसँग दिनदिनै यसरी कुरा गर्न पाउन त भाग्यमै लेखेको हुनुपर्छ, द्रौपदीले भनिन्। हो, तर कृष्ण, राजकुमारीको कुराको मूल्य धेरै चर्को छ भन्ने सुनेको छु। त्यो मूल्य चुक्ता गर्न सक्ने व्यक्ति आर्यावर्तमा एउटै मात्र छ, त्यो हो कुन्तीपुत्र अर्जुन।
शिव भस्मभूषिताङ्गन शिव भस्मभूषित
कृष्ण, यो शब्दले आजसम्म द्रौपदीलाई कसैले पनि सम्बोधन गरेकै थिएन। कृष्णको कृष्ण, कृष्णको आशय यही हो। पलकभरको लागि समाधिमै पुगे जस्तो भयो द्रौपदीलाई। तर कृष्णले अर्जुनको नाम लिएर आफू द्रुपदले राखेको शर्त पूरा गर्न नसक्ने सङ्केत प्रष्ट पारिसकेका थिए। अर्जुनको नाम द्रौपदीले नसुनेकी होइनन्। आफूलाई पाता कसेर लैजाने यी युवकलाई द्रुपदले चाहिँ कहिले नराम्रो सोचेका थिएनन्। वास्तवमा अर्जुनसँग सम्बन्ध गाँस्न द्रुपद त्यही बेला उत्सुक थिए जब सारा कौरव सेना पराजित भइसकेपछि एक्लैले द्रुपदलाई पराजित गरेका थिए। अर्जुनको शौर्य, वीरता र व्यक्तित्वबाट द्रुपद साँच्चै नै प्रभावित थिए। अर्जुन त गुरु द्रोणको आदेशअनुसार मात्र आएका थिए, द्रुपदसँग कुनै दुश्मनी भएर होइन। तर दुर्भाग्यवश केही महिना अघि वारणावतको अग्निकाण्डमा अर्जुनसहित सबै पाण्डवको मृत्यु भयो भन्ने खबर आएको थियो।
शिव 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 भस्म
अर्जुनको नामले द्रौपदीलाई साँच्चै रोमाञ्चित तुल्यायो एकपटक। भनिन्, अर्जुन जीवितै छन् र द्वारकाधीश? कृष्णले भने, हेर कृष्ण, संसारमा असम्भव भन्ने केही पनि छैन। आर्यावर्तकै महान धनुर्धर अर्जुन एउटा घरमा थुनिएर जलेर मरे भन्ने कुरा दुनियाँले कसरी विश्वास गरिराख्यो मैले बुझ्न सकेको छैन। सिँगै पर्वतलाई उठाउन सक्ने बल भएका भीमलाई एउटा घरको भित्तोले छेक्यो होला। सत्यवादी युधिष्ठिर, परम बुद्धिमान सहदेव के चुपचाप आगोलाई पर्खेर बसे होलान्? म तिम्रो लागि अर्जुनलाई पाञ्चाल झिकाउने योजनासहित आएको छु। महाराजसँग कुरा गर्नु अघि तिमीसँग प्रष्ट हुन चाहन्थे। तिमीसँग एकान्तमा कुरा गर्ने मौकाको खोजीमै म यो उद्यानमा आएको हुँ। कृष्ण। द्रौपदी योभन्दा बढी बोल्न सकिनन्। कहिले नभेटेका कृष्णको यति अपनत्व कल्पनातीत कुरा थियो उनका लागि। कृष्णले यति सजिलै मन जित्न सक्छन् भन्ने द्रौपदीलाई लागेकै थिएन। द्रोणसँग बदला लिने पिता द्रुपदको योजनामा जुनसुकै बलिदान गर्न द्रौपदी तयार थिइन्। कृष्ण अन्धकारमा बत्ती जसरी प्रकट भएको देखेर उनको आँखाबाट हर्षको आँसु नै बग्यो।
गला सुहाउँछ रुण्डमाला, गला सुहाउँछ रुण्डमाला, नाद ब्रह्मा रूप मनोहर, नाद ब्रह्मा रूप मनोहर, भस्मभूषिताङ्गन शिव भस्मभूषित।
आँसुका ढिक्कामा बिहानीको किरण ठोकिएर बनेको इन्द्रेणीले द्रौपदीको श्याम वर्णको अनुहारमा अव्यक्त सुन्दरता टाँसिदिएको थियो। कृष्ण मोहित भएर हेरिरहे। कृष्णलाई लाग्यो विश्वकर्माले मिहिनेत गरेर बनाएका सर्वोत्तम कला झैँ सर्वाङ्ग सुन्दरी द्रौपदीको रोजाइमा पर्ने युवक साँच्चै नै भाग्यमान हुनेछ। द्रौपदीको सुगन्ध आर्यावर्तमा फैलिएकै थियो। समस्या थियो त अर्जुनसम्म पुर्याउने। अर्जुन र द्रौपदीको मिलन गराउन सके आर्यावर्तको शक्ति सन्तुलन आफ्नो पक्षमा ढल्किन सक्ने कृष्णले देखेका थिए। दुवै हातका बुढी औँलाले द्रौपदीको गालामा बगेका आँसु पुछिदिँदै कृष्णले भने, कृष्णे, तिमीसँग मेरो भेट यो पहिलो हुँदै होइन, नत्र मलाई तिमी किन यति परिचित, यति आफ्नो जस्तो लाग्थ्यो। अर्जुन मेरा आफ्नै फुपूका पुत्र हुन्। उनीसँग पनि मेरो प्रत्यक्ष भेट भएको छैन। तर अर्जुन जतिको धनुर्धर आर्यावर्तमा अर्को छैन। अर्जुनलाई पाञ्चाल झिकाउन एउटा महान योजना बनाउनुपर्छ। त्यो योजना हो धनुर्विद्याको चुनौती। आर्यावर्तका प्रमुख धनुर्धरहरूको नाम भन्छु सुन। परशुराम, भीष्म, द्रोण, अर्जुन, कर्ण, एकलव्य र कृष्ण। परशुराम, भीष्म, द्रोण र कृष्ण प्रतिस्पर्धामा भाग लिँदैनन्। आर्यहरूको द्वन्द्वमा एकलव्यलाई कुनै चासो छैन। बाँकी कर्ण हुन्, तर कर्ण सुतपुत्र हुन्।
धनुष बाणको परीक्षा तिम्रो स्वयंवरको प्रयोजनको लागि आयोजना गरियो भने सुतपुत्रलाई तिमीले नै स्वीकार्ने छैनौ। क्षेत्रीयहरूको प्रतिस्पर्धामा विकल्पमा ब्राह्मणलाई सहभागी गराउन सकिन्छ, तर सुत जाति स्वीकृत हुँदैनन्। तर कृष्ण पिता महाराजको उद्देश्यमा सहयोगी हुन्छन् र पिता महाराजलाई आपत्ति छैन भने सुतपुत्र भए पनि मेरो कुनै अवरोध हुँदैन। द्रौपदी प्रष्ट भइन्। कृष्णले भने, तिमीलाई आर्यावर्तको राजनीतिको विस्तृत कुरा थाहा छैन कृष्ण। कर्ण बलवान छन्, महान धनुर्धर हुन्, तर हुन् दुर्योधनका मान्छे। स्वयंवरमा विजयी भए पनि कर्णले तिमीलाई दुर्योधनको जिम्मा दिन सक्छन्। दुर्योधनबाट द्रोणसँग शत्रुता मोल्ने काम हुँदैन। यो घाम झैँ छर्लङ्ग छ। त्यसैले बरु ब्राह्मणलाई वरण गर्छु, तर सुतपुत्रलाई वरण गर्ने छैन भनेर तिमी स्पष्ट हुनुपर्छ।
भूषिताङ्गन शिव गलामाला सर्पभूषित गलामाला सर्पभूषित भस्मभूषिताङ्गन शिव भस्मभूषिताङ्गन
एकछिन चिन्तन गरे चाहिँ देखेर कृष्णले फेरि थपे, तर एउटा समस्या पर्न सक्छ। पाण्डवहरू कसैको पनि विवाह भएको छैन। ज्येष्ठ भ्राता युधिष्ठिरको विवाह नभएको स्थितिमा अर्जुन विवाह गर्न तयार हुन्छन् कि हुँदैनन् भन्ने हो। फेरि कुन्ती फुपूको इच्छा पनि पहिले ज्येष्ठ पुत्रको नै विवाह होस् भन्ने हुन सक्छ। माइला भीमको पनि विवाह भएको छैन। अर्जुन जीवित छन् र अर्जुनसँग विवाह गरेर द्रोणसँग बदला लिने पिताको उद्देश्यमा सहयोगी बन्न सक्छु भन्ने द्रौपदीको कल्पना एकाएक मुर्झायो। मलिन अनुहार पार्दै भनिन्, कृष्ण, मेरो जीवन मैले पिताजीको लागि अर्पण गरेको छु। सुरवीर र पितालाई साथ दिने जोसुकै पुरुषसँग बाँधिन म तयार छु। तर मानौ अर्जुनले स्वयंवरको स्पर्धा जिते, त्यसो हुँदा युधिष्ठिरसँग विवाह गरे पनि अर्जुन पिता महाराजको मोर्चामा सेनापति बन्छन् त? अर्जुन युधिष्ठिरका अधीन छन् र युधिष्ठिर मेरा पिताका अधीन हुन्छन् भने स्वयंवरको स्पर्धा नराखी पनि म युधिष्ठिरलाई वरण गर्न तयार छु। यो अप्ठ्यारो स्थिति हो कृष्ण। पहिलो कुरा त पाण्डवहरू कहाँ छन्, छन् कि छैनन् भन्ने स्पष्ट नै छैन। स्वयंवरको आयोजना उनीहरूलाई प्रकट गराउने उद्देश्यले रच्नुपर्छ भन्ने मेरो उद्देश्य हो। उनीहरू जस्ता सुरवीरलाई एउटा घरको अग्निले समाप्त पार्छ भने वीर कसलाई भन्ने? त्यो अग्निकाण्ड हुँदा पाण्डव भित्रै थिए भन्ने पनि पक्का छैन। जे पनि भएको हुनसक्छ। मेरो मनमा उब्जेको शङ्का म तिमीलाई स्पष्ट भनिदिन्छु। त्यो आगो पाण्डव आफैले लगाएर आफूहरू अदृश्य भएका पनि हुन सक्छन् कृष्ण। उनीहरू हस्तिनापुरबाट निर्वासनमा धपाइएका थिए। वारणावतमा पनि सुरक्षित वातावरण नभएर त्यसो गर्नु परेको पनि हुनसक्छ। त्यसैले पनि पाण्डव जीवित छन् भने उनीहरू जतिको महाराज द्रुपदको भरपर्दो योद्धा अरू हुन सक्दैनन्। अब तिम्रो सवालको सम्बन्धमा म यति भन्न सक्छु, तिमीले कठोर परीक्षा पार गर्नुपर्ने हुन सक्छ। द्रौपदी बोलिन्, कृष्ण, मलाई कुराको भुलभुलैयामा नअल्झाउनुहोस्। कस्तो कठोर परीक्षा प्रश्न पार्नुहोस् ताकि म मानसिक रूपले त्यसको लागि तयारी गर्दै गरौँ। पाण्डवको बल भनेको उनीहरूको एकता हो कृष्ण। कतै तिम्रो कारणले उनीहरूको बीचमा फुट नहोस्। प्रतिस्पर्धाको योजना अर्जुनलाई ध्यानमा राखेर बनाउने हो। अर्जुन पक्का विजयी हुन्छन्। युधिष्ठिरको विवाह नहुँदै अर्जुनको विवाह भयो भने वा अर्जुनले जितेकी तिमीलाई युधिष्ठिरले बिहे गरे भने परिणाम सोचे जस्तो नहुन सक्छ। अर्जुन एक्लै सक्षम छन्, तर भाइहरूसँग विभाजन भयो भने अर्जुन लक्ष्यभ्रष्ट हुन पनि सक्छन्। अर्को कुरा, तिमी जस्ती स्त्रीलाई पत्नी रूपमा प्राप्त गर्न कुन पुरुष नचाहला? मेरो आजसम्मको अनुभवमा कृष्ण बाहेक जुनसुकै पुरुष द्रौपदीलाई प्राप्त गर्न चाहन्छन्, उनले भनिन्, किनभने द्रौपदी राधा वा रुक्मिणी जस्ती छैन। द्रौपदीको यो कटाक्षले कृष्णलाई गम्भीर बनायो। भने, जहाँ कृष्ण त्यहाँ कृष्ण। मैले त्यसै तिमीलाई कृष्ण भनेर सम्बोधन गरेको होइन। पति रूपमा प्राप्त गर्नु मात्र सम्बन्ध बन्नु होइन। म विवाहित छु। रुक्मिणी पटरानी घोषित भइसकिन्। मेरा अरू पनि पत्नी हुन सक्छन्। आर्यावर्तको राजनीतिले त्यस्तो दबाव सिर्जना गर्न सक्छ। तिमीलाई मैले विवाह गरेर कुन दर्जा दिन सक्छु? त्यो दर्जा तिमीलाई सुहाउँदो हुँदैन। म त छँदैछु। अर्जुन र भीमलाई पनि साथ लिन सकियो भने हाम्रो गठबन्धन अझै हुन्छ। यो राजनीति हो। तिमी महाराज द्रुपदको उद्देश्यको अभिन्न अङ्ग भएकीले यो कुरा बुझ्न तिमीले जरुरी छ। तिम्रो र मेरो सम्बन्ध भनेको पति पत्नीको सम्बन्धभन्दा माथिल्लो स्तरको हुन्छ। पाण्डव त मेरा फुपेरा भाइ भए। कस्तो कुरा गर्नुहुन्छ कृष्ण? घरि समस्या देखाउनुहुन्छ, घरि अर्जुनसँग मेरो विवाह भइसके जस्तो कुरा गर्नुहुन्छ। जुनसुकै भूमिकाको लागि तिमी तयार भयो भने महाराजसँग योजनाको विस्तृत चर्चा गर्छु म, कृष्णले भने। तिम्रो भूमिका पाण्डवहरूलाई एकजुट बनाउन मद्दत गर्ने हुनुपर्छ, फुटाउने होइन। त्यो अवस्थामा पाण्डवको एकता नै महाराज द्रुपदको बल हुनेछ। म त्यसका लागि तयार छु कृष्ण।
सम्भावित भूमिकाको बारेमा मलाई पूर्व जानकारी गराउनुहोस्। शरणागत ठानेर मेरो उद्धार गर्नुहोस् कृष्ण। द्रौपदी साँच्चै नै द्रवीभूत भइन्। घाम माथि आइसकेको थियो। कृष्ण अतिथि कक्षतिर लागेको देखेर सुमुखी घरतिरबाट निस्किए जसरी प्रकट भई र द्रौपदीलाई साथ दिन पुगे।
अध्याय 5।
मनका कुराहरू भनन भनन भन मनका कुराहरू झन् झन् लुकाए बढ्छ मनका पीडाहरू, झन् झन् लुकाए बढ्छ मनका पीडाहरू। भनन भनन भन मनका
कृष्ण, द्रुपद, शिखण्डी र धृष्टद्युम्नको सल्लाह अनुसार निर्धारित स्वयंवरको दिन पनि आयो। आर्यावर्तका सम्पूर्ण राजाहरूलाई विशेष निमन्त्रणा गरिएको थियो। धनुर्विद्याको परीक्षा भएकोले त्यसमा पारङ्गत जो कोही धनुर्धारी सभामा उपस्थित हुन सक्ने समाचार प्रसार गरिएको थियो। प्रतिस्पर्धामा आफ्नो भाग्य परीक्षण गर्न आएका राजा, महाराजा, राजकुमार र दर्शकहरूले सभाकक्ष खचाखच थियो। सभाकक्षको केही पर एउटा पोखरीको माथि ठिक बीचमा पर्ने गरी एउटा चक्र तीव्र गतिमा घुमिरहेको थियो। चक्रको बीचमा चराको कृत्रिम टाउको जडित थियो। प्रतिस्पर्धीले तल पानीमा हेरेर घुम्दै गरेको चक्रको बीचको चराको आँखा भेदन गर्नुपर्ने थियो। बाण प्रहार गर्नको लागि त्यहाँ अत्यन्त गरुङ्गो शिवधनुष राखिएको थियो। धनुष उठाउन र त्यसको सन्धान गर्नै विशेष कुशलता चाहिन्थ्यो। सारमा लक्ष्य भेदन बडो दुरूह थियो। प्रतिस्पर्धा सुरु भयो। प्रतिस्पर्धी आफ्नो नाम, कुल र राज्य बताउँदै उठेर जान्थे। कसैले धनुष उठाउनै सकेनन्, कसैले ताँदो चढाउनै सकेनन्, कोही बाण छोड्दा सन्तुलन गुमाएर पछारिन पुगे, कसैले पनि लक्ष्य भेदन गर्न सकेनन्। अन्त्यमा दुर्योधनको छेउमा बसिरहेका कर्ण उठे। परीक्षा स्थलतर्फ जानुअघि कर्णले छोटो मन्तव्य व्यक्त गरे। महानुभावहरू, म अङ्गराज कर्ण यो प्रतिस्पर्धामा दुर्योधनको तर्फबाट सहभागी हुँदैछु। मबाट लक्ष्य भेदन हुने कुरामा मलाई कुनै शङ्का छैन। लक्ष्य भेदनपछि सुन्दरी द्रौपदीले वरमाला चाहिँ मलाई होइन दुर्योधनलाई पहिराउनेछिन्। म आफू क्षत्रिय नभई सुतपुत्र भएकोले क्षत्रिय कन्यासँग विवाह गर्ने मेरो कुनै रहर छैन। तर आफू धनुर्धर भएको र सभामा उपस्थित कोही पनि क्षत्रियले लक्ष्य साध्न नसकेकोले कन्याको विवाह नै नहुनेदेखि म अगाडि आएको हुँ।
कुराहरू भन भनन भनन भन भन।
कर्ण धनुष उठाउँदै थिए। मञ्चबाट द्रौपदीको स्वर गुन्जियो, सावधान, अर्काको पुरुषार्थमा विजित हुने कुनै पनि पुरुषलाई म पतिवरण गर्दिनँ। जतिसुकै महान धनुर्धर भए पनि सुतपुत्रलाई पनि म वरमाला पहिराउन सक्दिनँ। कर्णको हात रोकियो। यता सभामा खैला बैला भयो। अब कोही क्षत्रिय बाँकी थिएनन्। एकलव्यले आफू सहभागी नहुने बताइसकेका थिए। कृष्ण त आयोजक पक्षमै रहेकाले सहभागी हुने कुरै भएन। सभा नियन्त्रण बाहिर जाने सम्भावना बढ्दै गयो। त्यही बेला दर्शक दीर्घाबाट आवाज आयो, सावधान। उच्च र ओझिलो स्वर सुनेर हल्ला एकाएक रोकियो। हातमा कमण्डलु लिएका, जिउमा खरानी घसेका, अधो वस्त्र मात्र पहिरेका एक ब्राह्मण हात उठाउँदै थिए। युवकको शरीर बलिष्ठ र व्यक्तित्व आकर्षक थियो। कस्ता कस्ता धनुर्धरले नसकेको लक्ष्य साधन एउटा निरीह ब्राह्मणले आँटेको देखेर सभामा हाँसोको फोरा छुट्यो। हाँसोलाई चिर्दै फेरि आवाज गुन्जियो, सावधान, राजकन्या ब्राह्मणलाई वरण गर्न तयार छिन् भने म आफ्नो भाग्य परीक्षा गर्न चाहन्छु।
उर्लेर आउँदा जब मनमा ती भावहरू, उर्लेर आउँदा जब मनमा।
अब निर्णय द्रौपदीको जिम्मामा पुग्यो। एकछिन त उनी केही बोल्नै सकिनन्। एकहोरो कृष्णलाई हेरिरहन्। कहाँ अर्जुनबाट लक्ष्य साधिने आश्वासन थियो कृष्णको, कहाँ अहिले एक ब्राह्मण औँसिँदैछ। उनलाई आफ्नो भन्दा पनि पिता द्रुपदको चिन्ता लाग्यो। कदाचित ब्राह्मण सफल भयो भने पिता महाराजको द्रोणसँग बदला लिने योजना चकनाचुर त हुँदैन। द्रौपदीको अनुहार मलिन भयो। द्रौपदीको जवाफ आउनु अघि कृष्ण अघि बढेर सभालाई सम्बोधन गरे। आदरणीय क्षत्रिय कुलभूषण महानुभावहरू, महाराज द्रुपदको तर्फबाट म केही कुरा भन्न चाहन्छु। यो परीक्षा एकदमै कठोर थियो। दुर्भाग्यवश कोही पनि क्षत्रिय यसमा सफल हुन सक्नु भएन। हामी आयोजकलाई पनि कन्याको वरमाला खेर जाने त होइन भन्ने चिन्ता लाग्न थालिसकेको छ। अन्तमा एक प्रज्वलनशील ब्राह्मण आफ्नो भाग्य परीक्षा गर्न अगाडि बढेका छन्। हामी सबै परशुराम, सान्दीपनी, भरद्वाज, द्रोण जस्ता ब्राह्मण मनीषीहरूको धनुर्विद्याबारे परिचित नै छौँ। ब्राह्मण पुरुषद्वारा क्षत्रिय कन्यालाई पत्नी रूपमा अपनाइएका दृष्टान्त पनि प्रशस्त छन्।
ब्राह्मण युवकले लक्ष्य साधन गरेमा द्रौपदीद्वारा वरमाला ब्राह्मणलाई अर्पण गर्नमा कुनै बाधा हुनेछैन, तर अन्तिम निर्णय भने कन्याकै हुनेछ। कृष्णको सम्भाषण द्रौपदीलाई स्वीकृति जनाउने संकेत थियो। कृष्णलाई हेर्दै अन्य मनस्क भावले द्रौपदीले स्वीकृति जनाइन्।
उर्लेर आउँदा जब ती उर्लेर आउँदा जब मनमा ती भावहरू
पलकभरमा ब्राह्मण पोखरी छेउमा पुगिसकेका थिए। युवकले सजिलै धनुष उठाए। कुन बेला बाण चढाए, कसरी धनुष खैँचे, कुन बेला प्रहार गरे कसैले मेसो नै पाएन। एकाएक घुम्दै गरेको चक्र रोकिएपछि मात्र मान्छेका आँखा त्यता परे। बाणको टुप्पो चक्रको बीचमा राखिएको चराको आँखामै कोपिएको थियो। निशाना भङ्ग भएपछि सभामा कोलाहल भयो। क्षेत्रीयहरू क्षुब्ध भए भने ब्राह्मणहरू खुसीले उफ्रिरहेका देखिए। कोलाहलकै बीचमा द्रौपदीले वरमाला ब्राह्मणलाई लगाइदिइन्। दर्शक दीर्घामा रहेका तीनजना ब्राह्मण उठेर बाटो लागेको कसैले चाल पाएनन्। विजेता ब्राह्मणको छेउमा हेर्दै मल्ल जस्ता एक ब्राह्मण उभिएका थिए। मानौ कि त्यहाँ कुनै युद्ध हुन लागेको छ र ती मल्ल जस्ता ब्राह्मण विजेता ब्राह्मणलाई सहयोग गर्न सजग भएर उभिएका हुन्। यत्र सुरवीर क्षेत्रीयहरूको आँखै अगाडि द्रौपदी जस्ती सुन्दरी कुनै ब्राह्मणको पोल्टामा पुग्नुलाई उनीहरूले अपमानै ठानेका थिए। आक्रमण ब्राह्मणमाथि भन्दा पनि द्रुपदमाथि केन्द्रित हुने लक्षण देखियो। यो चाल पाएर विजेता ब्राह्मणले प्रतियोगितामा राखेको शिवधनुष उठाए। कसैले यिनलाई बाणले भरिएको तर्कस पनि थमाइदियो। मल्ल जस्ता देखिने ब्राह्मण पनि आक्रमणको प्रतिकार गर्न तयार देखिए। ब्राह्मणहरूको अवरोध देखेर अतिथि राजाहरू केही हच्किए। कृष्ण अघि सरेर वस्तुस्थितिलाई स्वीकार्न राजा महाराजाहरूलाई अनुरोध गरेपछि सम्भावित द्वन्द्व टरेर गयो।
अध्याय 6।
अम्बे दयानी अम्बे दयानी अम्बे अम्बे दयानी अम्बे दयानी कृपा करनी दुख हरनी कृपा करनी दुख हरनी अम्बे दयानी अम्बे दयानी।
स्वयंवर सभाबाट फर्केका तीन ब्राह्मण चुपचाप डेरामा पुगे। डेरामा उनीहरूकी माता अधैर्य भएर उनीहरूकै बाटो हेरिरहेकी थिइन्। साँझ पर्न लाग्दा छोराहरू नफर्केकोमा उनी चिन्तित जस्ती देखिएकी थिइन्। तीनजना मात्र फर्केको देखेर र फर्केका छोराहरूको मुख पनि मलिन देखेर माताको चिन्ता थपियो। जेठो जस्तो देखिने पुत्रलाई सोधिन्, के भयो? भाइहरू खोइ? अनुहार किन मलिनो बाबु? किन कोही बोल्दैन? माताको बेचैनी प्रष्ट थियो, तर तिनैजना चुपचाप थिए। फेरि सोधिन्, स्वयंवर सकियो? बल्ल जेठा जस्ता देखिने पुरुषको बोली फुट्यो, सकियो, भाइहरू आउँदैछन्, हामी अघि अघि आएका। माताको अनुहार उज्यालिँदै आयो। उत्साही भएर सोधिन्, कस्ती रहेछन् त द्रुपद कन्या? उही पुत्र बोल्यो, एक चक्रा नगरमा हामी बसेको घरमा बास बस्न आउने ब्राह्मणले बताए भन्दा कता कता रूपवती, अलौकिक। यस्ती युवती त मैले आजसम्म देखेको छैन। तर मेरो चिन्ता चाहिँ अब हाम्रो के हुन्छ भन्ने हो। मातालाई कुरा स्पष्ट भएको थिएन। सोधिन्, पहिले सबै कुरा प्रष्ट पार, अनि पो कुरा बुझ्छु। भाइहरू किन ढिलो गरे आउन? माता, निशाना साध्न उपस्थित क्षेत्रीयहरू कोही पनि सफल भएनन्। स्वयंवर सभाको नेतृत्व कृष्णले गरेका रहेछन्। अर्जुन बाहेक अरूले सक्ने परीक्षा नै थिएन। सुतपुत्र कर्णले सक्थे होलान्, तर उनले आफू विजयी भए पनि कन्याले वरमाला चाहिँ दुर्योधनलाई लगाइदिनुपर्ने शर्त राखे। फेरि द्रौपदीले सुतपुत्र कर्ण र उनको शर्त दुवै अस्वीकार गर्ने बताइन्। कर्ण अपमानित जस्तो भएर प्रतिस्पर्धाबाट बाहिरिए। अन्ततः अर्जुन सफल भए। द्रौपदीले वरमाला अर्जुनको गलामा लगाइदिइन्। भीमलाई अर्जुनको साथमा छोडेर हामी चाहिँ तुरुन्तै फर्केको। त्यहाँ युद्ध होला जस्तो पनि भयो। हामीले गर्न सक्ने केही थिएन। उसमाथि कृष्ण त्यहीँ थिए। छोरी ज्वाइँको सुरक्षाको चिन्ता द्रुपदको पनि बनिहाल्यो। म चाहिँ अब हामी कहाँ जाने, के गर्ने सल्लाह गर्न भनेर यी दुई भाइलाई साथ लिएर फर्केको। उनीहरू पनि एकछिनमा आइपुग्लान्। अर्जुन त अब पाञ्चालमै द्रुपदको दरबारमा बस्लान्। हामी कहाँ जाने आज र अहिले उनीहरू आइपुग्नु अघि निर्णय गरिहाल्नुपर्छ।
दयानी दयानी अम्बे दयानी।
नकुल र सहदेव मौन रहे। माता कुन्ती बोलिन्, त्यो स्वयंवर हो, विवाह होइन। जेठो दाजुको विवाह नभए अर्जुनले विवाह के गर्लान्? तैपनि उसँग सल्लाह गरौँ। माइलाको सल्लाह के हुन्छ?
युद्ध भएको भए द्रौपदीको संरक्षण गर्न माइलाको पनि सहयोग भयो होला। विजयकै कुरा गर्ने हो भने अर्जुन एक्लैको जित भन्न मिल्दैन त्यो। अर्जुनको स्वयंवर मात्र भएको हो। त्योभन्दा अघि तिमीहरू दुई भाइको विवाहको लागि राजकन्याको खोजी गर्नु पर्ला। तिमीहरूको विवाह हुन्छ अनि अर्जुनको पनि सँगै विवाह गरिदिनु उचित होला। नकुल र सहदेवको त त्यसपछि गरे पनि भयो। युधिष्ठिरको अनुहारमा कान्ति फर्केको थिएन। बोले, कुरा त हो माता, तर राज्य भ्रष्ट भएर यसरी रनबन भौतारेर हिँडेको मलाई कुन राजाले कन्या देला? भीमको पनि एक प्रकारले विवाह भइसक्यो। ऊ हिडिम्बा कहाँ नै फर्किन सक्छ। हिडिम्बाबाट उसको पुत्र जन्म पनि भइसक्यो। एकछिन मौन बसेर युधिष्ठिर फेरि बोले, कृष्ण मभन्दा पनि कान्छा। कृष्णको छोरो प्रद्युम्न नै द्रौपदी स्वयंवरमा भाग लिन आएका रहेछन्। मेरो त उमेर पनि ढल्किसक्यो। द्रुपदले राखे जस्तो स्वयंवर प्रतिस्पर्धामा विजयी हुन पनि गाह्रो छ। अर्जुन जस्तो धनुर्धर्म होइन, भीम जस्तो बलवान पनि म छैन। त्यसैले माता, मैले यी दुई भाइको जिम्मा हजुरलाई छोडेर तपस्या गर्न जाने विचार गरेको छु। ठुलो बुबा धृतराष्ट्रले हामीलाई हस्तिनापुरमा टिक्न पटक्कै दिने छैनन्। दास जस्तो भएर बस्न म सक्दिनँ। भीम राक्षसहरूको राजा भइहाले, अर्जुनको पनि व्यवस्था भइहाल्यो। यी दुई भाइको जिम्मा अर्जुन र भीमले लिइहाल्छन्। मलाई अहिले नै बिदा दिनुहोस् माता, म आशीर्वाद दिन मात्र आएको हो यहाँ।
दयानी अम्बे दयानी, कृपा करनी दुख हरनी, कृपा करनी दुख हरनी अम्बे।
कन्यावस्थामै जन्माएको प्रथम पुत्रलाई पनि त्याग्नु पर्यो। अब अहिले युधिष्ठिरले पनि सन्यास ग्रहण गर्ने कुरा गरेको सुनेर कुन्तीको आँखामा आँसु थामिएन। आँसु पुस्दै भनिन्, वारणावतबाट हिँडेदेखि तिमीहरूले जे गरेका छौ त्यो सल्लाहले गरेका छौ। भीमले हिडिम्बालाई विवाह गर्दा पनि सहमतिमै गरेका हुन्। हिडिम्बाले नै भीमलाई रोजेकी थिइन्। अहिलेको अवस्था फरक छ। द्रौपदी विजय पुरुषार्थ भए पनि तिमीहरू ब्राह्मण भेषमा भएकोले द्रौपदीलाई अर्जुनले भिक्षामा प्राप्त गरेको बराबर हो। भिक्षामा प्राप्त गरेको कुनै पनि चिज अहिलेसम्म सबै भाइले बाँडचुँड गरेर भोग गरेका छौ। द्रौपदीको न्युमा तिमीहरूको विभाजन मेरो लागि सह्य हुने छैन। म चाहन्छु द्रौपदीसँग तिमीहरू पाँचैजनाले संयुक्त विवाह गर। अहिलेको हाम्रो अवस्था पाँच पाँच कन्याको व्यवस्था गर्न सक्ने पनि छैन। हामी आफै भागी भागी हिँडिरहेका छौँ। तिमीहरूले आफ्नो अधिकार फिर्ता गर्न सक्ने शक्ति सञ्चय नगरुन्जेल हामी सार्वजनिक हुन पनि सक्दैनौँ। भोलि अधिकार प्राप्त गरिसकेपछि 101 कन्या प्राप्त भइहाल्छन्। त्यो बेला अलग अलग कन्यासँग विवाह गरौला। तिमीहरू छरियौ भने आफ्नो अधिकार फिर्ता गर्न पनि सक्दैनौ र आजसम्म मैले तिमीहरूको लागि गरेको लडाईँ व्यर्थमा खेर जान्छ। युधिष्ठिर र कुन्तीको छलफल चल्दै थियो। दैलोबाट व्यासको प्रवेश भयो। अचानक साँझमा व्यासको उपस्थिति उनीहरूलाई ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो। आसनमा बस्दै व्यास आफै बोल्न थाले, अर्जुनले लक्ष्य साध्छन् भन्ने मलाई पक्का थियो। उनीहरू आधी रातसम्ममा आइपुग्लान्। अर्जुन र भीम आएपछि सुरक्षाको कुनै चिन्ता लिनु पर्दैन। म यहाँ एउटा अनुरोध गर्न आएको। राज्य भ्रष्ट भएर भागी भागी हिँडेका तिमीहरू बीच द्रौपदीको कारण विभाजन हुनु हुँदैन भन्ने मेरो सुझाव हो। मैले बुझेसम्म कृष्णको पनि राय यही रहनेछ। सम्भवतः देवकीनन्दन कृष्ण पनि यहाँ आइपुग्नेछन्। अर्जुनको चियो गर्दै तिमीहरूलाई प्रकट गराउने उद्देश्यले नै कृष्णकै योजना अनुसार यो स्वयंवरको आयोजना गरिएको हो। अग्निकाण्डपछि कृष्ण वारणावत पुगेका थिए। वारणावतबाट मलाई भेट्न पनि आएका थिए। तिमीहरू अग्निकाण्डमा परेका छैनौ भन्नेमा कृष्ण प्रष्ट छन्। द्रुपद आफ्नी पुत्रीको विवाह कृष्णसँग गराउन चाहन्छे, तर कृष्णलाई अरू नै कुरामा रुचि थियो। कृष्ण आर्यावर्तमा एउटा गठबन्धन निर्माण गर्न चाहिरहेका छन्। यो अग्निकाण्ड नभएको भए पनि उनी तिमीहरूलाई भेट्न आउनेवाला थिए। आर्यावर्तको कुनै पनि गठबन्धनमा अर्जुन र भीमको उपस्थितिले फरक पार्छ। अर्जुन र भीमको बल भनेको युधिष्ठिरको नेतृत्वमा मजबुत भएको कारण हो। तिमीहरू पाँच भाइको अलौकिक एकताले आर्यावर्तको राजनीतिमा ठूलो प्रभाव पार्ने निश्चित छ।
जनमानी जपत नाम गुणी ज्ञानी, जपत नाम गुणी ज्ञानी, आन पर्यो शरण तेरो, आन पर्यो शरण तेरो, काट बाँध मेरो, काट बाँध मेरो अम्बे दया।
व्यास बोल्दै गए, पहिले त राजा द्रुपद द्रौपदी मार्फत अर्जुनसँगै सम्बन्ध जोड्न चाहन्थे। आचार्य द्रोणले द्रुपदको आधा राज्य लिन सक्नुमा अर्जुनकै हात थियो। अर्जुनलाई द्रोणको पन्जाबाट फुत्काउन चाहन्थे द्रुपद। द्रुपद तिमीहरूको दुर्योधन र धृतराष्ट्रसँग विवाद बढ्दै गएको स्थितिलाई उपयोग गर्न खोजिरहेका थिए। तर अचानक वारणावत काण्ड घटेपछि मात्र द्रुपद कृष्ण कहाँ पुगेका हुन्। धनुर्विद्याको चुनौती सुनेर अर्जुन जहाँ भए पनि जुनसुकै भेषमा पनि उपस्थित हुन्छन् भन्ने कृष्णलाई पक्का थियो। परिस्थिति पनि यस्तो बनाएका थिए कि अर्जुन बाहेक अरू कोही पनि विजयी हुन सक्ने सम्भावना थिएन। मलाई यकिन छ कृष्णले यो कुरा द्रौपदीलाई पनि बताएका छन्। कृष्णको सङ्केत पाएपछि मात्र ब्राह्मणलाई वरण गर्न द्रौपदी तयार भएकी कुरा त युधिष्ठिरले पनि देखेकै हुन्।
व्यास बोल्दै थिए, बाहिरबाट भीमको प्रफुल्ल आवाज आयो, माता हेर्नुहोस् त, हामीले कसलाई लिएर आयौँ? आवाजसँगै दैलोबाट अर्जुनको प्रवेश भयो। त्यसपछि द्रौपदी र पछि पछि भीमको प्रवेश भयो। द्वारबाट प्रवेश गर्ने बित्तिकै द्रौपदीको नजर व्यासमाथि पर्यो। स्वयंवर सभा र त्यसअघि पनि पटक पटक पाञ्चाल पुगेका हुनाले द्रौपदी व्यासलाई चिन्दथिन्, तर दिउँसो सभामा देखिएका व्यास किन त्यहाँ उपस्थित छन् बुझ्न नसके पनि अभिवादन चाहिँ गरिन्। त्यहाँ अर्जुन जस्तै ब्राह्मण भेषधारी अरू तीन पुरुष र एक अधवैंसे स्त्री समेतको उपस्थितिलाई द्रौपदीले अनुमान गर्न सकिनन्, आखिर यिनीहरू को हुन् भनेर। ब्राह्मणले माता भनेर सम्बोधन गरेकी स्त्री यिनै हुन् भन्ने अनुमान चाहिँ उनलाई भयो। अर्जुन र भीम दुवैले पहिला ती स्त्रीलाई अनि व्यासलाई दण्डवत गरेर आफ्नो आसन ग्रहण गरे। द्रौपदी अहिलेसम्म अनभिज्ञ थिइन्, अब झन् अन्यलमा परिन्।
नि नि सा रे नि सा रे म प द म प रे म प द म प रे म प नि सा नि म प नि सा नि नि सा नि प सा नि द प म द म प रे म रे सा द म प रे म रे सा नि सा द म प रे म रे सा नि सा। अम्बे दयानी अम्बे दयानी
कुन्ती अघि सर्दै भनिन्, औ पुत्री, औ बस। मेरा पुत्रहरू ब्राह्मण भेषमा भएकोले तिमी भिक्षाको रूपमा उनीहरूलाई प्राप्त भएकी हौ। भिक्षामा प्राप्त हरेक चिज पवित्र हुन्छ। तिमी प्रसाद रूपमा मेरा पुत्रहरूलाई प्राप्त भएकी हौ। यता बस पुत्री। स्त्री ब्राह्मणका माता रहेछन् भन्ने प्रष्ट भएपछि तिनलाई दण्डवत गरिन् द्रौपदीले। कुन्तीले उनलाई तानेर आफूसँगै बसाइन् र भनिन्, हामी तिम्रै बारेमा कुरा गर्दै थियौँ पुत्री। द्रौपदी यी स्त्रीको कुराको अर्थ खोज्दै थिइन्, तर केही प्रष्ट हुन सकेको थिएन। भिक्षा, प्रसाद, पुत्रहरूलाई प्राप्त, ब्राह्मण वेश, के भनेकी हुन् यी स्त्रीले? के यी सबै यिनका पुत्र हुन्? अनि म यिनीहरूलाई भिक्षाको रूपमा प्राप्त? के यी ब्राह्मण होइनन्? स्वयंवरको प्रतिस्पर्धामा जितेका भन्नेसम्म उनको बुझाइ थियो, तर विजेता ब्राह्मणकी माता के भन्दैछिन्? एकछिनको मौनतापछि व्यास बोले, पुत्री, अब तिम्रा पिताको प्रतिज्ञा तिम्रो हातमा छ। महाराज द्रुपदले यो स्वयंवरको रचना किन गर्नुभयो भन्ने कुरा तिमीलाई थाहै छ। तिम्रा पिताले कल्पना गरेको वर तिम्रा लागि प्राप्त गरेका छन्, त्यसलाई जोगाउने अभिभारा तिम्रो हो। कल्पना गरेको वर? के यी ब्राह्मण अर्जुन हुन् त? अनि यी अरू ब्राह्मण पाण्डव दाजुभाइ, यी स्त्री कुन्ती नै हुन्? व्यास के भन्दैछन्? द्रौपदी प्रश्नको उहापोहमा अल्झिरहन्। उनको मुखबाट बोली फुट्न सकेको थिएन। कृष्णले सङ्केत त गरेका थिए पाण्डवहरू जीवित हुन सक्ने सम्भावना, तर यसरी पाण्डव प्रकट होलान् भनेर उनले कल्पना पनि गरेकी थिएनन्। पाण्डवै हुन् भन्ने पो कहाँ स्पष्ट थियो र?
अम्बे दयानी अम्बे दयानी अम्बे अम्बे दयानी अम्बे दयानी कृपा
व्यास, कुन्ती र युधिष्ठिर के के कुरा गर्दै थिए, तर द्रौपदीको ध्यान भने त्यता थिएन। उनी पिताको योजना, कृष्णसँग भएका संवाद र स्वयंवर सभाका घटनाहरूको पत्र पत्र केलाउँदै थिइन्। विचारमा चुर्लुममा डुबेकी द्रौपदीले कतिबेला कृष्ण आइपुगे, के के कुरा गरे केही पत्तो पाउन सकिनन्। एकैचोटि कोही अगाडि ठिङ्ग उभिएर कृष्ण भनेपछि मात्र झसङ्क भइन्। अचानक उनको मुखबाट निस्कियो, कृष्ण। गहिरो खाडीमा डुब्दै गर्दा कोही तारणहार आए झैँ लाग्यो उनलाई। जुरुक्क उठेर गमलङ्ग अँगालो हाल्दै भनिन्, कृष्ण, म कहाँ आइपुगेँ कृष्ण, बताउनुहोस् न कृष्ण, मेरो भाग्यले मलाई कहाँ पुर्यायो? सान्त्वना दिँदै कृष्णले भने, तिमी सही ठाउँमा आइपुगेकी छौ कृष्ण। तिमीलाई प्रतिस्पर्धामा जित्ने ब्राह्मण अर्जुन हो।
दयानी दयानी
कृष्णले कुन्तीसहित सबै पाण्डव भाइको परिचय गराइदिए र भने, कृष्ण, तिमी इतिहासको सङ्गीन मोडमा आइपुगेकी छौ। यहाँ तिम्रो विवाहको बारे चर्चा हुँदैछ। तिम्रो विवाह कोसँग गर्ने भन्ने छलफल हुँदैछ यहाँ। कुन्ती फुपूका अनुसार ब्राह्मण भेषका अर्जुनले पुरुषार्थै गरेर पाएको भए पनि त्यो भिक्षा बराबर नै हो। त्यो प्रतिस्पर्धा क्षत्रियहरूको थियो। अर्जुन जस्तो धनुर्धर किन ब्राह्मण भेषमा गए, मैले पनि बुझ्न सकेको छैन। युधिष्ठिरतिर हेरेर कृष्णले सोधे, ठुलदाजु, हजुरहरू किन ब्राह्मण भेषमा सभामा सवारी भयो? मलाई त हजुरहरूको सवारी वास्तविक भेषमा नै हुनेछ भन्ने लागेको थियो।
अध्याय 7।
ले सतायो तिम्रो सम्झना ले सतायो तिम्रो सम्झना ले सतायो घरि घरि तिम्रै झलझलको आयो तिम्रो सम्झना।
हस्तिनापुरबाट धपाइएका पाण्डवलाई आफूहरूमाथि आक्रमण हुनेछ भन्ने विभिन्न शङ्का उपशङ्का थियो। वारणावत पुगेपछि उनीहरूले लाक्षागृह जस्तो विचित्र भवनको निर्माण हुँदै गरेको पत्तो पाएका थिए।
पहिला उनीहरूलाई त्यो कुरा बताइएको थिएन। त्यो भवनको निर्माण दुर्योधनको इच्छा अनुसार बनेको थियो। त्यसको निर्माण रहस्यपूर्ण थियो। उसो त दुर्योधन यस्तै यस्तै निर्माणमा रुचि लिन्थे। एकपटक दुर्योधनले गङ्गा किनारमा उनी र सुती धागोबाट निर्मित विचित्रको भवन बनाउन लगाएका थिए। दुर्योधनका विश्वासपात्र मन्त्री पुरोचन साथ लागेर आउनुमा षड्यन्त्रको गन्ध देखेका थिए उनीहरूले। उता पाण्डवहरूलाई वारणावत पठाएको केही दिनमै धृतराष्ट्रले दुर्योधनलाई युवराज घोषित गरे। कुन्ती र पाण्डवलाई आफूहरू धपाइएको र अब हस्तिनापुरको बाटो सदाको लागि बन्द भयो भन्ने प्रष्ट भयो। उनीहरूलाई लाक्षागृहमा राखेर जलाएर मार्ने षड्यन्त्र त होइन भन्ने शङ्का बढ्न थाल्यो। त्यसैले उनीहरूले नै त्यो लाक्षागृहलाई उपयोग गरेर बेपत्ता हुनुमा श्रेयस्कर ठाने। सके पौरख गरेर हस्तिनापुरमाथि कब्जा जमाउने, नसके जीवित चाहिँ जसरी पनि रहने योजनामा उनीहरू थिए।
सम्झनाले सतायो सम्झना।
कुन्तीको शङ्का झन् गहिरो थियो। पहिले पनि पाण्डुसहित वनवास पठाउने काममा भीष्मको भूमिका देखेकी थिइन् कुन्तीले। त्यसैले अघिल्तिर जतिसुकै चिप्लो घसे पनि भीष्मप्रति कुन्तीलाई कुनै आशा थिएन। अहिले निर्वासनमा पठाउन लाग्दा र युधिष्ठिरलाई हटाएर दुर्योधनलाई युवराज घोषित गर्दा समेत भीष्म मौन थिए। धृतराष्ट्रले भीष्मसँग परामर्श नगरी यो काम गरे भन्ने कुन्तीलाई विश्वास थिएन। त्यसैले ज्यान जोगाउनलाई कुन्तीले पनि ठूलो कुरा ठानेकी थिइन्। पाण्डवहरूको यो योजनाको कसैले सुइँकोसम्म पाएका थिएनन्। त्यसको उल्टो धृतराष्ट्र र दुर्योधनको बदनाम भएको थियो। भीष्मको पनि आलोचना हुन थालेको थियो। विदुरलाई भने उनीहरूले पछि आफूहरू सकुशल रहेको खबर गोप्य रूपमा पठाइदिएका थिए। विदुरकै सुझाव अनुसार व्याससँग उनीहरूको भेटघाट हुन थालेको थियो। व्यासले उनीहरूलाई स्वयंवर सभामा उपस्थित हुन सल्लाह दिएका थिए। एकैचोटि क्षेत्रीय भेषमा उपस्थित हुँदा विभिन्न समस्या पर्न सक्थ्यो। वास्तविक स्वरूप सार्वजनिक हुनुअघि बलियो साथको आवश्यकता थियो उनीहरूलाई। हिडम्बको वधपछि राक्षसहरूको साथ प्राप्त थियो, तर त्यो पर्याप्त थिएन। एक चक्रा नगरमा बस्दा बकासुर नामको नरभक्षी राक्षस वध गरेर नगरवासीको सहानुभूति जम्मा गरेका थिए। पछि वास्तविक स्वरूपमा उपस्थित हुँदा सहयोग पाउन सक्ने सम्भावना त थियो। हस्तिनापुरसँग लड्न यस्तो शक्ति सञ्चय निर्णायक हुने थिएन।
जान त गयो परदेश भनेर, जान त गयो
पाण्डवहरू आर्यावर्तका राजाहरूको स्थिति अवलोकन गर्न चाहन्थे। यसको लागि उनीहरूलाई भेष बदल्नु जरुरी थियो। सम्भव भए कोही राजा कहाँ शरण लिन सकिन्छ कि भन्ने सोचमा पनि थिए उनीहरू। हस्तिनापुरको दुश्मनमा पाञ्चाल नै पहिलो थियो। स्वयंवरमा आक्रमण हुने, अपहरण गरिने जस्ता क्रियाकलापको प्रयास हुन सक्थ्यो। त्यस्तो आइपरे पाञ्चालको पक्षबाट लड्ने सम्मको योजना थियो उनीहरूको। सबै राजाहरू असफल भएको देखेपछि अर्जुनलाई प्रतिस्पर्धामा भाग लिने इच्छा लाग्यो। युधिष्ठिरसँग परामर्श गरेरै परीक्षामा सहभागी भएका थिए अर्जुन। वनमा द्रौपदीलाई पाउने चाहना तीव्र भए पनि अर्जुनलाई राजाहरू समक्ष आफ्नो क्षमताको प्रदर्शन पहिलो प्राथमिकता थियो। निशाना साधेसँगै प्रतिस्पर्धाको शर्त अनुसार वरमाला अर्जुनको गलामा परिछाड्यो। परिस्थितिले नयाँ मोड लिएपछि भीम र अर्जुनलाई त्यहीँ छोडेर मातासँग सल्लाह गर्न युधिष्ठिर चाँडै नै फर्केका थिए। कृष्णले आफूलाई नै लक्ष्य गरेर प्रश्न सोधेपछि युधिष्ठिरले जो भएको पृष्ठभूमि बताएर अन्तमा भने, यहाँ हामी सबै आफ्नै मात्र छौँ। हामीहरू बीच कुनै कुरा लुकाउनु जरुरी छैन। अब नयाँ परिस्थितिको बारेमा माता कुन्तीको आदेश मेरो लागि अन्तिम हुन्छ। आवश्यक सल्लाहको लागि पितामह व्यास पनि साथमै हुनुहुन्छ। त्यसमाथि मेरा अनुज भए पनि तपाईँ कृष्णप्रति हाम्रो ठूलो आशा छ। अर्जुन हाम्रो भरोसाको केन्द्र हुन्। शारीरिक बल र द्वन्द्व युद्धमा माइलो भाइ छौन्जेल हामीले चिन्ता गर्नु पर्दैन। आजको नायक भने अर्जुन हुन्। अर्जुन जे भन्छन् मेरो त्यसमा केही विमति हुने छैन।
गनेर तिम्रो सम्झना ले सतायो तिम्रो सम्झना।
अर्जुनले मुख खोल्नै पर्यो भने स्वयंवरको परीक्षा उत्तीर्ण हुनु भवितव्य मात्र थियो। ठुलदाजुबाट व्यक्त भएका सबै कुरा सत्य हुन्। ठुलदाजु र माइला दाजुको विवाह नभई आफूले पहिला विवाह गरेर म दाजुहरूलाई परिवेत्ता तुल्याउन चाहन्न। यसले अविवाहित दाजु, विवाह गर्ने भाइ, विवाहिता कन्या, कन्या गर्ने पिता र विवाह गराउने पुरोहित पाँचैजनालाई नर्कवास गराउँछ भन्ने शास्त्र छ। सबैलाई नर्कवासी गराउनुभन्दा द्रुपद कन्यासँग ठुलदाजु युधिष्ठिरले विवाह गर्नु उचित ठान्छु म। स्वयंवरमा ग्रहण गरेको वरमाला निमित्त मात्र हो। भोलि हामीले आफ्नो अधिकार प्राप्त गरेपछि राजा हुने ठुलदाजु नै हो।
त्यसैले ठुलदाजु आफ्नो छात्र धर्मबाट निवृत्त नभएसम्म उहाँको अधिकारमाथि हस्तक्षेप गर्नु धर्मानुकूल हुँदैन। राक्षस राजकुमारी हिडिम्बाले माइला दाजु भीमबाट एक पुत्र प्राप्त गर्ने चाहना गर्नुभएकोले माता र ठुलदाजुबाट त्यस प्रयोजनका लागि मात्र आदेश दिनुभएको हो। त्यो हाम्रो कुल परम्परा अनुसारको विवाह थिएन। परम्परा विरुद्ध जानुभन्दा सन्यस्त बन्न मलाई सहज हुन्छ।
सतायो सतायो सम्झनाले सतायो तिम्रो सम्झ
द्रौपदीसँग कसैले केही सोधेको थिएन अहिलेसम्म। नसोधी बोल्नु मर्यादा अनुकूल पनि थिएन। अर्जुनले आफ्नो कुरा समाप्त पारेपछि फेरि युधिष्ठिर नै अघि सरे। मेरा साइला भाइप्रति मलाई सधैँ गर्व छ। युधिष्ठिरको अहिलेसम्मको परिचय र सम्मान भाइहरूकै भरोसामा प्राप्त भएको हो। द्रुपद कन्यामाथि पहिलो अधिकार अर्जुनकै हुन्छ। दोस्रो अधिकार सभामा उपस्थित राजाहरूको आक्रमण हुँदा अर्जुनलाई सहयोग गर्न तम्सिने माइला भाइ भीमको हुन्छ। हामी तीन भाइ त्यसपछि मात्र आउँछौँ। यो विजयमा हाम्रो कुनै पुरुषार्थ परेको छैन। धर्मकै कुरा गर्दा ज्येष्ठ भ्राताबाट अनुमति भए कनिष्ठ भ्राताले विवाह गर्नुहुन्छ। भाइहरूको खुसीको लागि मेरो कुनै अवरोध हुँदैन। व्यक्तिगत रूपमा मलाई ठुलो बुबा महाराज धृतराष्ट्रले गरेको देश निकालाप्रति पनि कुनै गुनासो छैन। राज्यभन्दा मलाई वानप्रस्थ जीवन नै श्रेयस्कर लाग्छ। समस्याको समाधानको साँचो कुन्तीलाई आफ्नो हातमा भए जस्तो लाग्यो, तर अन्तिम निर्णय त द्रौपदीले नै गर्नुपर्थ्यो। पाण्डुसँग विवाह गर्नु अघिदेखिका घटनाहरू चलचित्र झैँ एक एक उनको मस्तिष्कमा सरर आए। आजसम्म यी पाँच पुत्रलाई एक ज्यान जसरी जोगाएर राख्न सकेकी थिइन्। आज एक स्त्रीको कारण भाइहरूको विभाजन हुनु उनलाई कसै गरी पनि चित्त बुझ्ने कुरा थिएन। अनुभवी स्त्रीको आँखाबाट सबै छोराहरूलाई निहालेकी थिइन् कुन्तीले। द्रौपदीको रूप लावण्यबाट सबै भाइ दग्ध बन्दै गरेको उनीबाट छिपेको थिएन। भीमले हामीले ल्यायौँ भनेर पहिले नै आफ्नो अधिकार प्रदर्शन गरिसकेका थिए। युधिष्ठिरले पनि आफू द्रौपदीबाट काम पीडित भएको अप्रत्यक्ष स्वीकारेका थिए। नकुल र सहदेवको अनुहार पनि उनले पढेकी थिइन् अनि उनले आफूलाई हेरिन्। उनले पनि त पाँच पति बेहोरेकी हुन्। समाजमा बहुपत्नी हुन सक्छ भने बहुपति किन हुँदैन? सन्तान जन्माउनु धर्मानुकूल हो भने सन्तान जन्माउने प्रयोजनको लागि पुरुष समागम गर्नु धर्मानुकूल नै हुन्छ भन्ने उनको विचार थियो। सन्तानको लागि भनेर एक पतिलाई छोडेर अर्को पुरुषसँग समागम गर्नु र बहुपति वरण गर्नुमा उनले खासै अन्तर देख्न सकेकी थिएनन्। उनको आँखा अगाडि कर्णको अनुहार झलझली आयो। थाहै नपाई ऊ दुर्योधनसँग मिलेको छ र आफ्ना भाइहरूको शत्रु बनेको छ। चाहेर पनि उनले यो कुरा खोल्न सकेकी थिइन्। भीष्मले पनि सत्यवतीकी कानिन पुत्र व्यासबाट विचित्र वीर्यका पत्नीहरूमा नियोग गराए, तर कुन्तीका कानिन पुत्र कर्णलाई मान्यता दिन चाहेनन्। कुन्तीलाई यो कुराले पनि नराम्ररी चिमोटिरहन्थ्यो। पहिला राम्रा राम्रा कुरा गरेर पाण्डुसँग विवाह गराउने तिनै भीष्म पछिल्लो समय कुन्ती र उनका पुत्रहरू विरुद्धको षड्यन्त्रमा साक्षी बन्न पुगे। कुन्तीले यो सबै देखि भोगेकी थिइन्।
हाम्रो माया आज फेरि, हाम्रो माया आज फेरि।
इतिहासबाट वर्तमानमा ओर्लिन् कुन्ती। प्रकटमा भनिन्, हाम्रो यस्तो दुरवस्थामा पाँच पुत्रहरूको छुट्टा छुट्टै विवाह सम्भव छैन। यो सङ्कटको घडी हो। भाग्यले हामीलाई यो स्थितिमा ल्याइदियो। दैव पनि हाम्रो पक्षमा छैनन् अहिले। यस्तो अवस्थामा मेरा वीर पुत्रहरूलाई कन्या दिन को तयार हुन्छ? द्रौपदी पनि मेरा पुत्रहरूको पुरुषार्थको फल हो। राज्य भ्रष्ट भएको कोही राजकुमारलाई द्रुपदले आफ्नी कन्या कुनै हालतमा पनि दिँदैनथे। हाम्रो दुर्दशा सकिएका दिन मेरा पुत्रहरूको 101 कन्यासँग फेरि विवाह हुन्छ। तर अहिले म सबै पुत्रहरूको कर्म चलोस् भन्ने चाहन्छु। यो कुनै निगाहबाट होइन, मेरा पुत्रहरूको पुरुषार्थको परिणाम हो। भाइ फुटे भने यिनीहरूले आफ्नो अधिकार प्राप्त गर्न सक्दैनन्। अर्जुन विवाह गरेर पाञ्चालमा बस्लान्। के यो अन्तिम समाधान हो? भीम हिडम्ब वनमा फर्कलान्। युधिष्ठिर वनवासी होलान्। नकुल र सहदेव पनि केही गर्लान्। हस्तिनापुरलाई महाराज पाण्डुले मजबुत पारेका हुन्। सीमा बढाएर अहिलेको हस्तिनापुर बनाउनमा महाराज पाण्डुको योगदान छ। के उहाँका पुत्र भिक्षा मागेर बस्ने? उनीहरूले पिताको उत्तराधिकार पाउनै पर्छ। अहिले पाञ्चालको सहयोग पाउने अवस्था बनेको छ। यो अवसर हो। पाञ्चाल जस्तो साथ पाउनु पाण्डवको उपलब्धि हो भने पाण्डव जस्ता वीरको सान्निध्य पाञ्चालको सौभाग्य हो। पाञ्चाल नरेश पनि बुद्धिमान छन् भने पाँचै भाइलाई एकसाथ राख्न सहयोग गर्नुपर्छ। मलाई थाहा छैन महाराज द्रुपदको के विचार छ।
कता ओ आज।
कुन्तीको आवाज चर्किएको थियो। सबै चुपचाप उनका कुरा सुन्दै थिए। फेरि भनिन्, समाज भनेको के हो? समाज हामीले जस्तो बनायो त्यस्तै बन्ने हो। एउटा पुरुषले एकभन्दा बढी स्त्री जति पनि राख्न पाउने, एउटी स्त्रीले एकभन्दा बढी पति विवाह गर्न नहुने भन्ने शास्त्रमा छ। म आफै उदाहरण छु। महाराज पाण्डुबाट सन्तान भएनन्, उहाँलाई सन्तान चाहियो। उहाँमा पुंसत्व नै रहेनछ त म के गर्न सक्थेँ?
महाराज आफैले अनुरोध गर्नुभयो, कुन्ती, कुनै योग्य पुरुषबाट तिमी सन्तान प्राप्त गरेर मलाई देऊ। संस्कार मैले गरेपछि ती मेरै पुत्र हुन्छन्। मैले समागम गरेका ती पुरुषहरू मेरा पति होइनन्। स्त्रीको लागि सन्तान दिन सक्ने पुरुष नै पति हो। महाराज पाण्डुले मेरा पुत्रहरूलाई कर्म दिए, त्यसैले यी पाण्डव कहलिए। मेरा लागि ती सबै पुरुषहरू पति नै हुन्। बहुपत्नी राख्ने पुरुषले पत्नीलाई सन्तान दिन नसक्ने हुनुभन्दा बहुपति हरेकबाट सन्तान प्राप्त भयो भने स्त्रीको लागि त्यो महत्त्वपूर्ण हुन्छ। हिडिम्बाले पनि भीमबाट एक पुत्रको कामना गरेकी थिइन्, त्यो उनलाई प्राप्त भयो।
आज फेरि एकादेशको कथा एकादेशको कथा जपे
म चाहन्छु द्रौपदीलाई पनि मेरा 5 पुत्रबाट एक एक पुत्र प्राप्त होस्। त्यसको लागि छुट्टा छुट्टै विवाह गर्नु परे पनि त्यो शास्त्र विरुद्ध हुँदैन। यसले दुईटा फाइदा हुन्छ। मेरा पुत्रहरूलाई अहिलेको स्थितिमा कोही पनि अविवाहित रहनु पर्दैन। अर्को 5 भाइमा विभाजन हुँदैन। यी द्रुपद कन्यालाई देखेर मलाई यो विश्वास पलाएको हो। जसरी युधिष्ठिर, भीम, अर्जुनलाई जन्म दिनु अघि म छुट्टा छुट्टै पुरुषसँग बसेँ, द्रौपदी पनि एक एक पतिसँग वर्ष वर्ष दिनको पालो गरे बस्छिन्। महाराज द्रुपदलाई पनि यसले लाभ नै पुग्छ। उहाँको योजनामा एक होइन 5-5 महारथीको साथ प्राप्त हुन्छ। द्रौपदीलाई पनि फाइदै हुन्छ। पछि जब मेरा पुत्रले राज्य प्राप्त गर्छन्, द्रौपदी नै पटरानी बन्नेछिन्। मेरा पुत्रहरूले त्यसपछि कुनै विवाह गरे भने पाण्डवका ती सबै पत्नीहरू यिनै द्रौपदीको अधीनमा हुन्छन्। 5 पतिबाट पाउने माया र स्नेह एक पतिबाट पाउने माया स्नेहभन्दा धेरै बढी हुन्छ। एक पति हुने स्त्रीका पतिमा एउटै गुण हुन्छ भने बहुपति हुने स्त्रीले भिन्न भिन्न गुण र स्वभावका पुरुषसँग भोग गर्न पाउँछन्।
वो कुन्नी हेर्दा हेर्दै के
कुन्तीले लामो सास तानिन् र चुप लागिन्। शास्त्रका कुरा आएकोले व्यास बोल्न अघि सरे। महारानी कुन्तीले भनेको कुरामा बल छ। बहुपतित्व शास्त्र विरुद्ध हुँदैन। पुरुषले काम वासनाको तृप्तिको लागि पत्नी सङ्ग्रह गर्नुभन्दा एउटी स्त्रीले सन्तान प्राप्ति हेतु एकभन्दा बढी पुरुषलाई पति तुल्याउनु कता हो कता उत्तम कुरा हो। पूर्वकालमा जटिला नामकी स्त्रीले 10 पतिसँग र वार्क्षीले 7 पुरुषसँग विवाह गरेको कुरा शास्त्रमा उल्लेख छ। 49 मरुतका पनि एउटै पत्नी थिइन्। वधुको अभाव हुँदा अहिले पनि धेरै ठाउँमा बहुपति प्रथा प्रचलनमा छ। एउटै पतिबाट धेरै सन्तान जन्माउनुभन्दा एउटै स्त्रीले फरक फरक पुरुषबाट सन्तान जन्माउनु उत्तम कुरा हो। यसले सन्तानमा विभिन्नता हुन्छ। यी पाण्डवलाई नै हेरे त्यो प्रष्ट हुन्छ। 5 भाइ 5 गुणका प्रतीक छन्। फेरि सबै पुरुषको वंश प्रसार पनि हुन पायो। समाज, शास्त्र र प्रचलन भनेको सहमतिको परिणाम हुन्। यो नै ठिक र त्यो चाहिँ गलत भन्ने हुँदैन। आवश्यकताले निर्धारण गर्छन् सबै कुरा। पाण्डवहरूलाई अहिले परे जस्तो सङ्कट इतिहासमा पटक पटक परेका छन्। द्रौपदीले पाँचै पाण्डवलाई विवाह गर्नुमा कुनै दोष छैन। यो सबैको बावजुद कन्याको विचार के छ? उनको निर्णय अन्तिम हुनुपर्छ। जबरजस्ती शास्त्र सम्मत हुँदैन। व्यासको कुरा टुङ्गिएपछि सबैको ध्यान द्रौपदीमा केन्द्रित भयो। यस्तो अवस्था आउला भनेर उनले अनुमान गरेकी थिएनन्। पुलुक्क कृष्णलाई हेरिन्। उनलाई लाग्यो कृष्णलाई सबै कुरा पहिले नै थाहा थियो, नत्र जस्तो सुकै स्थिति पनि आउन सक्छ भनेर किन भन्थे कृष्ण? पितालाई सम्झिन्, पिताको प्रण सम्झिन्। उनको जन्म नै पिताले द्रोणसँग बदला लिने सङ्कल्पसँग गाँसिएको थियो। फेरि कुन्ती जस्ती जाज्वल्य स्त्रीको भर्खरैको सम्भाषणले उनलाई ठूलै प्रभाव पारेको थियो। बहुपत्नी हुन सक्छ भने बहुपति नहुनुपर्ने के कारण छ? उनलाई कुनै उत्तर फुरेन। पाँचैजनालाई सम्हाल्न सकियो भने राज्य प्राप्त गर्नु कुनै ठूलो कुरा थिएन। पाण्डवको शौर्य आर्यावर्तमा विख्यात नै थियो। एक एक वर्षको पालो गरेर एक एक पतिसँग बस्ने कुरामा आपत्ति जनाउनु पर्ने कुनै कारण उनले देखिनन्।
मेरी हाम्रो माया एकादेशको कथा भो आज।
सबैले उनैलाई हेरिरहेका थिए, मानौ उनको भनाइ अन्तिम हुनेछ। प्रकटमा भनिन्, यहाँहरूको अगाडि म के जान्दछु र? पिता महाराजले योजना गरे अनुसारको स्वयंवरमा मेरो सहमति थियो। प्रतिस्पर्धामा विजयी हुनेलाई पति मान्न म बाध्य थिएँ। मेरो यसमा कुनै दोस्रो विचार आउनेवाला थिएन। अज्ञात कुलको ब्राह्मणको पछि लागेर यहाँसम्म आइपुगेकी हुँ म। मेरा र पिताको भाग्यले पाण्डुपुत्र नै विजेता बनेका रहेछन्। विप्रहरूले शास्त्र सम्मत र उचित ठहराएको कुरामा मेरो असहमति हुँदैन। सबभन्दा ठूलो कुरा मेरा पिताजी महाराज द्रुपद राजी हुनुपर्छ। मेरो जन्म उहाँको प्रण पूरा गर्नुभएको हो। उहाँको प्रण पूरा हुने कुनै पनि काममा मेरो खुसी साथ सहयोग हुन्छ। कृष्णलाई सम्बोधन गर्दै उनले फेरि भनिन्, कृष्ण, हजुरले मेरो अनन्य सखा बन्ने जुन विश्वास दिलाउनु भएको छ त्यसले नै मलाई यो निर्णय गर्ने आँट दिएको हो। माता कुन्तीले भनेअनुसार सबै पक्षको भलो हुन्छ। गुरु व्यासले भनेअनुसार धर्मानुकूल नै छ र माता कुन्ती र उहाँका पुत्रहरू पनि प्रतिबद्ध हुनुहुन्छ भने म तयार छु।
ग the the म the the ग म म ग the the म the the म नि नि द नि नि म the the म स स नि स स द नि नि म the the ग म म सा ग ग नि स स द नि नि द नि स स नि स द नि स ग नि स ग म रे सा रे नि सा ग म आजा फेरि।
सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला, यो कथा वैकुण्ठ जाला।
फूलको माला, तपाईलाई आजको थुङ्गो कस्तो लाग्यो? अर्को थुङ्गो लिएर अर्को दिन आउनेछौँ। मन परेको भए बुलबुल कम्युनिकेसन 2 च्यानल सब्स्क्राइब गर्नुहोस् र आफ्ना साथीभाइसम्म पनि सेयर गरेर पुर्याइदिनुहोला। फूलको माला।